मलाई त्यो एउटा छोराले भएन, मलाई अझै चारजना छोरा चाहियो। हुनु पनि हो, जिन्दगीमा चाहिँ कि चाहिँ धन हुनुपर्छ कि चाहिँ जनै हुनुपर्छ। कसो गरेर हुन्छ, कान्छी लिएर हुन्छ कि या त तिमीसँगै हुन्छ, मलाई तीन चारजना छोरा चाहिँ चाहियो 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 भनेपछि चाहियो चाहियो।
ला तेरो छोरा यो ला।
होइन ओइ कान्छा, यत्रो बुढो भइसकिस्, कति दुःख गर्छस् हौ। समयमै तँलाई मैले नानी बना, तिन चारजना चार पाँचजना छोराहरू बना भनेर भनेको होइन। अहिले हेर त, हेर यत्रो दुःख गरिरहनु परेको छ, आफै भारी बोक्नु। मेरो हेर छोराहरू तीन भाइ उता मलेसिया, कोही दुबई हो, कोही सिङ्गापुरमा छ। अन्त यी यहाँ कान्छा हेर, कान्छा मसँगै अहिले केही पर्यो भने कुदिहाल्छ हो, म त्यति साह्रो गर्नु पर्दैन। यसो विचार गर्न दाजु, मेरो त अब एउटामै सकेको जस्तो छ हौ। अब मैले मात्रै मन गरेर हुँदैन, बुहारीले पनि त मन गर्नु पर्यो। अब हेर कान्छा, दिमाग लगाएर हुन्छ कि बुहारीलाई फकाएर हुन्छ कि अझै तिन चारजना छोरा चाहिँ बना। अब उहिलेको बुढापाकाले भनेको सुन्दैनस्, कि चाहिँ धन हुनुपर्छ अरे कि चाहिँ जन हुनुपर्छ अरे, अनि मात्रै सुख पाउँछ अरे। अब धन पनि छैन जन पनि छैन भने चाहिँ दुःख पाउँछ भन्छ नि, हौ त्यस्तै हुन्छ। अब तिन चारजना छोरा चाहिँ बना, सुख पाउँछस्। ल त्यति चाहिँ गर, सुख पाउँछस्। खै अब हेर्नुपर्छ होला दाजु। ल हामी चाहिँ लागेको, अब बिस्तारै लाग्दो पनि। ल म पनि लागेँ। होइन, बुढोको पनि चारजना छोरा छ, सुख त सुखै पाइरहेको छ। ठिकै हो क्या हो, कि चाहिँ धनै हुनुपर्छ कि चाहिँ जनै हुनुपर्छ, यसो सोच्दा त हुनै हो। ओ बुढी,
होइन के भयो, किन त्यत्रो कराएको सुनिरहेको छु त, यहीँ छु त म।
मलाई त्यो एउटा छोराले भएन, मलाई अझै चारजना छोरा चाहियो।
होइन के भन्छ यो मान्छे, बौलो छ कि के हो, कि कसले उचाल्यो?
उचाल्नेको कुरा छैन या बौलिनेको पनि कुरा छैन, हुनु पनि हो जिन्दगीमा चाहिँ कि चाहिँ धन हुनुपर्छ कि चाहिँ जनै हुनुपर्छ, अनि मात्रै सुख पाउने रहेछ।
अँ सुख, साला एउटा सानो नानी र बुढीलाई त सुखमा राख्नु सकेको छैन, त्यसको सुख खोजिबस्छ, त्यो पनि चार चारजना नानी अरे अझै।
अरे अब मलाई चारजना नभए तिनजना, तिनजना या त चारजनामा चार नानी चाहिँ चाहियो, नभए चाहिँ
एउटा बुढी र एउटा नानी भएको सुखमा राख्नु सकेको छ र चार चारजना खोजेको तिमीले?
मलाई होइन, तिनजना या त चारजना छोरा चाहियो, सुख पाइन्छ, नत्र चाहिँ म कान्छी ल्याउँछु है। अब
ल्याइस कान्छी, कान्छी ल्यायो भने यो घर यो जग्गा जमिनदेखि बाहिर हुन्छ, यो गाउँ समाजदेखि बाहिर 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 जाने, उतै मरे मर। यहाँ घरमा कान्छीहरू ल्याएर आउने काम छैन नि।
अरे मेरो जग्गा, मेरो जमिन, मेरो घर, के मैले कान्छी लिएर बस्नु नपाउनु? त्यो पनि अब तिनजना छोरा चारजना छोरा त चाहिएको छ भनेको छु नि, अब दिएनौ भने त कान्छी ल्याउनु परेन।
तिमीलाई हिजोसम्म ठिकै थियो त, आज के भयो, कसले उचाल्यो कि कसले के भन्यो?
उचाल्नेको कुरा छैन यहाँनिर, हुनु पनि हो, कि चाहिँ धनै हुनुपर्छ कि चाहिँ जनै हुनुपर्छ। त्यो माथि माइला बुढोको छोराहरू हेर त चारजना, आमामा, कोही दुबई कोही मलेसिया सिङ्गापुर, बुढो कति सुखमा छ अहिले।
उनीहरू भनेको त पहिल्यैदेखिको खानदानी हो, उनीहरूसँग तुजुक गरेर हुन्छ? तिमीले एउटा भएको नानीलाई त राम्रोसँग खर्च गर्नु सक्दैनौ, अरूको कुराहरू गर्छ। थाहा छ तिमीलाई उसले कति नानीहरूलाई कति कति पढाएर कति कति खर्च गरेर बाहिर पठाएको छ भने थाहा छ? कुरा गर्छ। यहाँ बसेर बेसी फुटानी नलगाऊ, एउटा भएको नानीलाई पछि तिमी पढाउनु सक्दैनौ।
भएपछि देखाइजाला, जे कुरा पनि आफ्नोमा परेपछि मात्रै गरिन्छ पनि टाढिन्छ पनि, देखाइजाला, जे हुन्छ हुन्छ। तर मलाई चाहिँ छोरा तिनजना या त चारजना चाहियो चाहियो।
तिमी बेसी बित्था बित्थाको कुरा नगर है, एकपल्ट दिन्छु म।
के बिता बिताको कुरा, अब तिन चारजना छोरा बनाऊँ भन्दा पनि होइन अरे, कान्छी ल्याउँछु भन्दा पनि होइन अरे, के चाहिँ गर्ने?
तिमी अरूको हेरेर किन उयो गर्छौ?
अरूको होइन, हुनु पनि हो। अहिले मेरोमा तिन तिनजना छोरा ठुल्ठुलो बाहिर भएको भए कति सुख पाइन्थ्यो। यो बुढेसकालमा पनि बोक्नु परेछ दुनियाँभरको खेतलापात, खोइ छोड।
होइन यो मान्छेले के चाहिँ गरेको हौ, के चाहिँ?
हो त, के चाहिँ गरेँ मैले? के गरेँ मैले? राम्रै भनिरहेको छु त।
तिम्रो चाहिँ यसो जबरजस्ती नै हुँदैन क्या।
जबरजस्ती होइन, मलाई 3 जना या त 4 जना।
एउटा भएको नानीलाई त।
मैले के भन्दैछु, मलाई जेसुकै होस्, जो जसो गरेर हुन्छ, कान्छी लिएर हुन्छ कि या त तिमीसँगै हुन्छ, मलाई 3-4 जना छोरा चाहिँ चाहियो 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 भनेपछि चाहियो चाहियो।
के भन्यौ? ला तेरो छोरा चाहिँ यो, ला यही खोजेको होइन तैँले छोरा? आइन्दादेखि पनि तेरो छोराहरूको कुरा गर्छु नि, तेरो म के के चट्टै पारिदिन्छु साला गोरु।
तेरिका हो।